साह्रै गाह्रो र दुःखको परिस्थितिमा परमेश्वरले नै तपाईँ र मलाई स्थिर राख्नुहुनेछ। परमेश्वरले नै तपाईँ र मेरो रक्षा गर्नुहुनेछ। यो कुरा बाइबलको पुस्तक दोस्रो थेसलोनिकी 3 अध्यायको 3 पदमा लेखिएको छ। यसो भनिएको छ, तर प्रभु त विश्वास योग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। यो पुस्तकको यो पदलाई बडो गम्भीरतापूर्वक लिइयो भनेदेखि सङ्कष्ट र दुःखको समयमा, डरको समयमा परमप्रभुमा एउटा नयाँ आशा, नयाँ साहस र नयाँ विजय छ भन्ने कुराको प्राप्ति हुन्छ। किनभने यहाँ सबैभन्दा पहिला के शब्द प्रयोग गरियो भने तर प्रभु त विश्वास योग्य हुनुहुन्छ भनेर भनिएको छ। यहाँ प्रभु विश्वास योग्य हुनुहुन्छ भन्ने शब्दले परमेश्वरमा तपाईँ र मैले पवित्रता, उन्नति र सफलता, विजय र साहस र यस्ता सबै असल कुराहरूको निम्ति जुन कुरा परमेश्वरले पनि तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, ती कुराहरूको निम्ति तपाईँ र मैले गरेको विश्वास चाहिँ खेर जाँदैन। उहाँले तपाईँ र मलाई त्यो कुरा पक्का गरिदिनुहुन्छ भन्ने कुरा प्रकट हुन्छ। विश्वास योग्य हुनुहुन्छ भन्ने कुराले। विश्वास योग्यको अर्थ नै जे कुरामा हामीले विश्वास गर्यौँ त्यो कुरा परमप्रभुले हामीलाई दिनुहुन्छ भन्ने कुरा हो। तर याद राख्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ पवित्र, शुद्ध, उन्नति, मिलाप, धैर्यता, प्रेम, सहजता, सरलता, श्रद्धा, कोमल, निर्मल, निश्चल यस्ता प्रकारका पवित्र कुराहरूमा अडिएको हुनुपर्दछ, जोडिएको हुनुपर्छ र यस्तै हुनुपर्दछ। तब परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ र हामीलाई उहाँले निराश गराउनुहुन्न भन्ने कुरा प्रकट हुन्छ। अनि दोस्रो कुरा के लेखिएको छ भने उहाँले तिमीलाई स्थिर गराउनुहुनेछ। भनाइको अर्थ चाहिँ तपाईँ र म दुःख, कष्ट, सङ्घर्ष, असफलता, निराशा, तिरस्कार, घृणा, द्वन्द्व, झगडा, युद्धको बाटो भएर गइरहँदा तपाईँ र मेरो हृदय नअडिरहेको हुन्छ र तपाईँ र मलाई बडो डर र त्रासले घेरिरहेको हुन्छ। तर यस्तो समयमा यदि तपाईँ र मेरो विश्वास साँच्चै परमेश्वरप्रति छ भने चाहिँ यो सबै परिस्थितिमा परमेश्वरले तपाईँ र मलाई हामीले सोचेको भन्दा पनि ज्यादा अथवा भनौँ सोच्दै नसोचेको शान्तिले हाम्रो हृदयलाई शान्त तुल्याउनुहुनेछ र हामीलाई सबै परिस्थितिमा खडा भएर उभिन उहाँले साहस र बहादुरिता दिनुहुनेछ। उहाँको अभिप्राय र उहाँको शक्ति र उहाँको बहुबल र उहाँको अकाट्य योजना अनुकूल। तर विश्वास र आशा र प्रार्थना र नजर परमेश्वरप्रति हुनु पर्यो। यही कुरा चाहिँ स्पष्ट पारिएको छ। अनि फेरि यहाँ भनिन्छ दुष्टबाट सुरक्षित राख्नुहुनेछ। कुनै पनि प्रकारका हानिले तपाईँ र मलाई पुरै नाश गराउन सक्दैन। कुनै पनि प्रकारको हानिले तपाईँ र मलाई हराउन, बिलाउन लगाउन सक्दै सक्दैन। होला त्यसको प्रहारले तपाईँ र म ढल्यौँ होला, तर फेरि पनि ढलेकै ठाउँमा स्थापित भएर उठेर त्यही नै फेरि तपाईँ र मैले उन्नति र प्रगति गर्नेछौँ। यही कुरा प्रकट हुन्छ, किनभने परमेश्वर तपाईँ र मसँग हुनुभएकोले। यसकारण कुनै पनि कुरामा तपाईँ र म निराश हुनु पर्दैन भन्ने कुरा चाहिँ थेसलोनिकी, दोस्रो थेसलोनिकी 3 अध्यायको 3 पदले हामीलाई बताएको छ। पहिला लेखिएको छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, दोस्रो लेखिएको छ परमेश्वरले स्थिर गराउनुहुन्छ, तेस्रो लेखिएको छ कुनै पनि दुष्टता हामीमाथि विजय हुनै सक्दैन। तर यो हुनको निम्ति चाहिँ प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदलाई गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। लेखिएको छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने म परमप्रभु हुँ भनेर भनिएको छ। भनेपछि परमेश्वरमा तपाईँ र म सफल हुनको निम्ति के रहेछ त? चारवटा कुराहरूमा ध्यान दिनुपर्ने रहेछ। प्रस्थानको पुस्तक 15:26 अनुसार पहिलो कुरा, परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्नु पर्यो। दोस्रो कुरा, परमेश्वरको नजरमा जे ठिक छ त्यही नै गर्नु पर्यो। तेस्रो कुरा, परमेश्वरको आज्ञाहरूमा ध्यान लगाउनु पर्यो। भनाइको अर्थ चाहिँ आज्ञाबाट दायाँ अथवा बायाँ जानु भएन। चौथो कुरा, परमेश्वरका सबै विधिहरू पालना गर्नु पर्यो। अर्थ चाहिँ परमेश्वरको नियम र कानुन अनुकूलको जीवन हुनु पर्यो। र यी चार कुराहरूमा बाँधिएर बस्यौँ भने परमप्रभु हाम्रो लागि विश्वासयोग्य हुनुहुन्छ र उहाँले तपाईँ र मलाई स्थिर गराउनुहुन्छ र दुष्टहरू हामीमाथि विजय हुने छैनन्। दोस्रो थेसलोनिकी 3 अध्यायको 3 पदमा यही कुरा लेखिएको छ। र परमेश्वरको कानुनभित्र बाँधिनु यो बन्धन होइन, यो त स्वतन्त्रता हुन्छ। तर तब मात्रै जब तपाईँ र मैले परमेश्वरको कानुनमा बाँधिनु भनेको के हो भन्ने कुरालाई सठिक ढङ्गले पहिचान गर्दछौँ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम, उन्नति, करुणा, स्वास्थ्य भइरहोस्। येशू नाउँमा आमेन।